नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा झैँ आज पनि म यहाँहरू समक्ष थोरै ढिलै भए पनि नेप्सेको विकली कारोबारको अन्तिम दिन बिहिबार पश्चात विकली अपडेट लिएर आउने बाचा अनुसार यहाँहरू समक्ष म निरन्तर चाहिँ विकली अपडेट लिएर आइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, अब हामी आज सुरु गरौँ नेप्सेको विकली अपडेटको लागि। फर्स्ट हाम्रो time frame, higher time frame, weekly time फ्रेममा चार्टलाई हामी एनालिसिस गर्ने प्रयत्न गरौँ। त्योभन्दा अगाडि साथीहरू, यो हप्ता मार्केटमा हामीहरू सबैलाई अवगत भएकै कुराहरू कि नेपालको यो राजनीतिक अस्थिरता, जुन किसिमको पोलिटिकल अनस्टेबिलिटी, यो time and again in short duration of time government keeps changing, prime minister, new prime minister comes and goes होइन। यो किसिमको जुन किसिमको यो एउटा भनौँ न लकिर के फकिर भने जस्तो जुन एउटा जकडिएको होइन पोलिटिकल सिस्टममा हामी छौँ र त्यसले गर्दाखेरि मार्केटलाई बेला बखत चाहिँ पोलिटिकल यो ट्रान्जिसन पोइन्टहरूले गर्दाखेरि चाहिँ इम्प्याक्ट, हाई इम्प्याक्ट गर्ने चाहिँ भइहाल्यो। त मार्केटमा यो रिसेन्ट नेपालको पोलिटिकल घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू जुन चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ कि अहिलेको present government led by the Pushpa Kamal Dahal Prachanda, he is out from the ring now and new prime minister has been processing होइन गभर्मेन्ट प्रोसिजरहरू कि from Sunday onward we are going to see another new prime minister, whether it's not new, but अब फेरि हामीले न्यू भनेर भन्नुपर्ने हुन्छ। नेपालको इतिहासमा अहिलेको कालखण्डमा एउटै व्यक्ति घरिघरि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, अब कतिचोटि भन्ने, अब let's forget to count even है। यस्तो किसिमको चाहिँ पोलिटिकल अवस्था छ। तैपनि अब यस्तो इम्प्याक्टहरूले गर्दा, यस्ता चेन्जहरूले गर्दाखेरि मार्केटमा इम्प्याक्ट परिरहेको अवस्था चाहिँ छ। सो यो हप्ताभरि सायद यस्तै किसिमको ट्रान्सफर्मेसनको कुरा छ। अब साथीहरू, सन्डेको मार्केट ओपनिङमा सन्डे के हुँदैछ त भन्दाखेरि नेपालको वान अफ the अर्को एउटा ठुलो पार्टी भनौँ न, पार्लियामेन्टको अहिलेको सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले होइन, सिपिएन युएमएल है, is going to lead the government in coalition with the Nepali Congress होइन। The party who is going to lead the government, then definitely the finance minister will be from the same party, and most probably बजारमा चलेको हल्ला अनुसार kind of friendly finance minister Bishnu Paudel होइन लाई विगतको उहाँको कार्यकालमा एउटा पोजिटिभ भाइब्सको रूपमा लिने गर्छ मार्केटले। सो भोलि मार्केटले जुन सन्डे मार्केट ओपन हुन्छ, ओपन हुँदाखेरि मार्केटलाई एक किसिमको चाहिँ पोजिटिभ भाइब्स न्युज इम्प्याक्टको रूपमा चाहिँ मार्केटमा आउन सक्छ। र लामो समयदेखि हाम्रो मार्केटमा 2200को जोन एउटा साइकोलोजिकल जोनलाई जुन पार गर्नको लागि कठिन भइराखेको थियो, प्रोभाब्ली यो एउटा news event, political news event जुन छ त्यो एउटा कोसे ढुङ्गा होइन माइलस्टोनको रूपमा पनि आउन सक्छ। यो हामीले सन्डेको मार्केट ओपनिङमा ख्याल गर्नुपर्छ। यद्यपि म साथीहरूलाई मेरो एउटा फर्मुला चाहिँ के भन्छु त भन्दाखेरि न्युजले मार्केटलाई कता पुर्याउँछ भन्ने कुराको टुङ्गो यद्यपि हुँदैन। The smart money, how the smart money wants to react in the news, accordingly market moves, either it is upward or downward है।
तसर्थ न्युजको भरमा ट्रेड गर्नु भनेको त्यो बुद्धिमत्ता कुरा बना कुरा होइन। हामी प्योरली हाम्रो टेक्निकल एनालाइसिस हुन्छ मार्केटमा, न्युजलाई हामी न्युट्रलाइज हुन दिन्छौँ, त्यसरी हामी मार्केटलाई एनालाइज गर्दछौँ। एनिवे, न्युजको इम्प्याक्ट के कस्तो पर्न सक्ने सम्भावना छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। अब मार्केटलाई अब हामीले आजको यो मेरो विकली अपडेट चाहिँ अलिकति विशेष हुन्छ साथीहरू, त्यो किन त भन्दाखेरि भन्ने म यहाँहरू समक्ष बिस्तारै एक्सप्लेन गर्दै जान्छु नै। त साथीहरू, यसलाई आजको दिनमा चाहिँ यहाँहरू समक्ष म एउटा लार्जर पर्सपेक्टिभमा एउटा चार्टलाई फेरि एकचोटि हामी रिभ्यू गर्ने प्रयत्न गरौँ। I mean birds I भ्यूबाट होइन, बर्ड्स I भ्यूबाट हेर्दाखेरि चाहिँ तपाईँको 3200बाट मार्केटले सार्प फल गर्यो, थोरै राइज दियो, फेरि सार्प फल दिइसकेपछि for the long time almost like अब हामी 3 इयर्स जस्तो हुन लागिसक्यो होइन बेरिस उसमा भएको, र त्यसमा पनि मोर देन 2 इयर्स अलमोस्ट हामी चाहिँ कहाँ छौँ त भन्दाखेरि 1800देखि 2200को जोनमा रेन्जिङ गरिराखेका थियौँ। अब यो रेन्जिङ गरिरहेको जोनमा एउटा कुरा चाहिँ तपाईँले यो रेड लाइन घरिघरि, if you have been following my channel time and again होइन, तपाईँले देखिराख्नु भएको छ, यो मैले रेड लाइन एउटा डाउन ट्रेन्ड लाइन खिचिराखेको छु, यसको पनि निकै ठुलो महत्त्व छ, यो तपाईँहरूलाई बेला बखत मैले भन्दै आइराखेकै कुरा हो। त्यसपछि यहाँ एउटा यो येलो लाइन छ 2300 कतिमा 89मा, त्यो पनि अलिकति इम्पोर्टेन्ट लाइन हो। त्यसपछि यो ब्लू जोनहरू छ मैले राखिरहेको 2600को र 2800 2900को लाइन ब्लू जोनहरू, त्यो पनि भेरी इम्पोर्टेन्ट छ। आउँदा दिनहरूमा म यहाँहरू समक्ष त्यसको इम्पोर्टेन्सहरू भन्दै जाउँला नै। र अहिलेलाई हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि market is out of this trend line for quite a long number of weeks भनौँ न, quite long time, for few months नै भनौँ होइन, यो ट्रेन्ड लाइनबाट बाहिर आइसकेको छ। सो मार्केटमा बुल यात्रा सुरु हुनलाई definitely the market should come out of this trend line, down trend. त्यो हाम्रो लागि एक किसिमले फुलफिल भएको अवस्था छ, त्यो बेला बखत मैले भन्दै आइरहेको। अर्को कुरा ख्याल गर्नुपर्ने भेरी इम्पोर्टेन्ट कुरा चार्टलाई एनालाइज गर्दाखेरि साथीहरू, त्यो के हो त भन्दाखेरि look at this 18 and 2200 range. यसमा माथि जाँदाखेरि जुन किसिमको क्यान्डल बन्ने गरेछ र फल हुँदाखेरि जुन किसिमको क्यान्डल बन्ने गरेको छ, the size of the candles it matters while rising and the falling है, and the volume contain in the rise of the price and the fall of the price, त्यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ। सो this volume बारहरूलाई हामीले एनालाइसिस गर्छौँ, यो एनालाइसिस गर्छौँ र त्यसको आधारमा के र भन्दाखेरि चाहिँ मार्केटमा एभ्री टाइम राइज हुँदाखेरि बायर्सहरू एकदमै एक्टिभ हुने र फल हुँदाखेरि सेलर्सहरू चाहिँ स्लो एक्टिभ हुने, यो चाहिँ कुरा चाहिँ हामीले 1800 2200को जोनमा देख्दै आइरहेको कुरा हो। र अर्को कुरा, यो 1800बाट 2200 जाँदाखेरि फलिङमा कतिचोटि फल भएको त 1 time, 2 time, 3 time and 4 time fall. यो 3 टाइम्सको फलमा त्यति धेरै डिफ्रेन्स छैन साथीहरू है, तर यो fourth fall is quite different if you see at the price भनौँ न चार्ट। त्यो के त भन्दाखेरि एक त यो ट्रेन्ड लाइनबाट बाहिर आइसकेको अवस्था थियो, त्यसपछि जुन किसिमको यता फलहरू हुन्थ्यो टाइम जोनमा, एउटा टाइम लाइनमा, त्यो टाइम लाइनभित्र यो मार्केट चाहिँ यही 1800 1900 जोनतिरसम्म चाहिँ खेलेर बस्यो। यद्यपि हामीले मार्केट चाहिँ यो बाउन्स माथि दिनको लागि प्रोभाब्ली यो चाहिँ 1926सम्म आउन सक्छ भनेर चाहिँ यहाँहरू मैले राख्दै आइराखेको थिएँ। तर भयो के त भन्दाखेरि हाम्रो एउटा स्ट्रङ जोन कहाँ पनि थियो भने यो क्यान्डलको यो लोलाई स्विप गरेको यो क्यान्डलको यो जुन विक छ, यो विक पनि it's not that much less significant zone है, त्यो जोनबाट मार्केटलाई चाहिँ उसले बाउन्स दियो। सो यो जोनमा आउन सक्ने अवस्था चाहिँ थियो, यहाँबाट आए पनि बाउन्स त हुनु नै थियो, मैले तपाईँहरूलाई भनेको थिएँ, भनिराखेको हुन्थेँ, एउटा बाउन्स चाहिँ दिन्छ दिन्छ होइन, तर एकैचोटि यहाँ आउँछ भन्ने कुरा हुँदैन। यो लेभल चाहिँ स्ट्रङ छ भनेको थिएँ, यद्यपि यहीँबाट चाहिँ मार्केट चाहिँ माथि गइरहेको अवस्था चाहिँ छ। सो यसैले अब हेर्नुहोस् है, अब आज लास्ट विकको क्यान्डल बन्दाखेरि मैले के भनेको थिएँ त यहाँ त भन्दाखेरि क्यान्डलको स्प्रेड साइज पनि निकै ठुलो छ, भोल्युम पनि राम्रो आएको छ, बडी साइज पनि निकै ठुलो छ।
यद्यपि यो क्यान्डलको अपसाइडमा विक बनेको कारणले गर्दाखेरि या यो हाईलाई स्विप गरेको कारणले गर्दाखेरि, यो क्यान्डलको यो हाई जुन छ त्यसलाई स्विप गरेको कारणले गर्दाखेरि मार्केटमा हामीले बुल अब भनौँ नि 2200 को जोन ब्रेक गर्छ नै भन्ने कन्फर्मेसन चाहिँ लिन गाह्रो पर्न सक्छ। Let's wait for another week भनेर चाहिँ यहाँहरू समक्ष मैले राखेको थिएँ। त यो हप्ता के भयो त भन्दाखेरि we have got a complete bullish Marubozu candle at the level of 2200 with the gradually rising volume. So this is very much positive part for us. त्यसले हामीलाई के भन्दैछ त भन्दाखेरि मार्केटको जुनको चार्टको हाम्रो जुन बायास हामीले हेर्दै आइराखेका थियौँ यो जोन बन्दै गर्दाखेरि र यहाँ बन्दै गर्दाखेरि त्यो बायासलाई हामीले चाहिँ हाम्रो बायासलाई चाहिँ मार्केटले आजको दिन चाहिँ कम्प्लिटली रेस्पेक्ट गरेको देखिन्छ। भने मतलब के त भन्दाखेरि यो जोनबाट बाउन्स दिँदाखेरि अब यो मार्केटले मोस्ट प्रोभाब्ली जुन पहिला हाम्रो 2200 जोनमा पुग्ने फर्किने 1800 आउने, 2200 जोन पुग्ने फर्किने 1800 आउने, 2200 जोन पुग्ने फर्किने 1800तिर आउने हैन, आउने क्रममा यो पटक चाहिँ 1900 को हाराहारीबाट मार्केट फेरि 2200मा पुग्दाखेरि त्यो पनि एउटा प्राइस मोमेन्टम चाहिँ एकदम पर्फेक्ट प्राइस मोमेन्टमका साथ आइरहेको छ र यसले चाहिँ यो पटक चाहिँ यो 2200 को ब्यारियरमा अब खासै त्यस्तो स्ट्रङ ब्यारियर छैन भन्ने किसिमको हामीले पहिला पनि कुरा गर्दै आइरहेका थियौँ। सो यो पटकको यो क्यान्डल फर्मेसनले चाहिँ यो 2200 को जोनलाई चाहिँ अब ब्रेक गर्छ भन्ने किसिमको चाहिँ एउटा इन्डिकेसन दिएको अवस्था हो। सो अब हाम्रो विकली पर्सपेक्टिभबाट हाम्रो टार्गेट लेभल चाहिँ कहाँ हुन्छ त? अब हाम्रो लेभल हैन कहाँ गएर मार्केटले विश्राम दिन सक्छ या एउटा रिभर्स दिन सक्छ हैन, त्यो किसिमको एउटा लेभल हेर्ने चाहिँ हाम्रो चाहिँ यो 2389 को लेभल हो। प्रोभाब्ली यो लेभलबाट पनि मार्केट माथि गएर चाहिँ हाम्रो लागि चाहिँ 2500 को यात्रासम्म पनि जान सक्छ भन्ने किसिमको देख्छौँ। तसर्थ साथीहरू, नेप्सेका विभिन्न सेक्टर र स्टकहरू जुन किसिमको कम्प्लिटली बुलिस प्याटर्नमा गएका स्टकहरू छन् त्यसमा चाहिँ पैसा बनाउने एउटा मौकाको रूपमा चाहिँ हामीले यो अहिलेको प्राइस मोमेन्टमलाई चाहिँ हेरिराख्नु पर्ने हुन्छ। सो भोलि बन्ने जुन नयाँ सरकार बन्दै गर्दाखेरि पनि त्यसको पनि एउटा चाहिँ पोजिटिभ भाइब्स केही समय चाहिँ जान सक्छ। एउटा पोलिटिकल्ली पनि एउटा भनौँ न स्टक मार्केट ट्रेडर इन्भेस्टरको लागि चाहिँ पोजिटिभ भाइब्स दिने खालको चाहिँ छ। यद्यपि यो लङ टर्म एउटा इकोनोमी नै सुधार भएर अर्थतन्त्र नै उकासेर भएको भन्ने त होइन, तर market is all about the herd mentality हैन, हर्ड साइकोलोजी। त्यही भएर हर्ड साइकोलोजी पोजिटिभ छ, मार्केट किप्स मुभिङ अप हैन, यो हुन सक्छ। त्यसैले अबको हाम्रो यात्रा भनेको अबभ 2200 लेभल, अझ भनौँ पहिलाको हाम्रो 2200 को हाई जुन छ 2277, त्योभन्दा माथि मार्केटलाई अब हामीले देख्न सक्ने चाहिँ हुन सक्छ भन्ने किसिमको चाहिँ पाटो चाहिँ from at least from weekly point of view higher time फ्रेमले है, यो फेरि हायर टाइम फ्रेमले नै भनिरहेको अवस्था चाहिँ छ। सो विकली टाइम फ्रेममा मैले यहाँहरू समक्ष यो राखिसकेपछि अब यहाँहरू समक्ष एउटा जानकारी साथीहरू, मैले मार्केटलाई कसरी एनालाइसिस गर्छु भन्ने कुरा तपाईँले देखिराख्नु भएको छ। If you have been following my channel and if you have been trading in the market for a long time and have not been able to be profitable trader, then you may have been losing your trading edge. त्यसैले तपाईँले आफ्नो एउटा ट्रेडिङ एज भेट्टाउनको लागि तपाईँलाई ट्रेनिङ या भनौँ मेन्टरसिपको आवश्यकता पर्न सक्छ। So you can join my VIP trading community. So त्यसको लागि हामी त्यसमा चाहिँ तपाईँलाई चाहिँ ट्रेनिङ पनि दिन्छौँ, सँगसँगै तपाईँलाई चाहिँ लाइफ टाइम मेन्टरसिप पनि प्रोभाइड गर्छौँ। हाम्रो पोर्टफोलियो स्टकहरू डिस्कसन गर्छौँ, बाई सेटअप सेल सेटअपका स्टकहरू हामी डिस्कसन गर्छौँ। So it may be very much fruitful for you in your trading endeavor. So you can join me with messaging me in a WhatsApp 9851181779 मा तपाईले WhatsApp गरेर मसँग मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। त साथीहरू अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमतिर। सो स्क्रिनमा तपाईले देखिराख्नु भएको चार्ट चाहिँ डेली टाइम फ्रेममा छ। अब यसमा विकली टाइम फ्रेमको चार्ट हेरिसकेपछि हामीले यसमा धेरै कुरा त गरिराख्नु नपर्ला। एनिवे तैपनि म यहाँहरूसम्म चाहिँ के भन्छु त भन्दाखेरि यो जुन मैले येलो जोन बनाइराखेको छु जहाँबाट एउटा सप्लाई आउन सक्छ भन्ने किसिमको, तर यो सप्लाई, यो जोनबाट सप्लाई कतिको स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि, if you have been learning and if you have a little bit knowledge about the smart money concept, technical analysis, हैन, यो मुभ चाहिँ तपाईको liquidity sweep, smart money smart move हो हैन, यहाँबाट up and down, that's why यहाँबाट चाहिँ मार्केट फेरि गयो र डाउन भयो। तर यो भनेको चाहिँ लिक्विडिटी स्वीप मुभ भन्दा पनि यो चाहिँ अर्डर ब्लक मिटिगेसन मुभ हो र अर्डर ब्लक मिटिगेसन मुभ चाहिँ त्यति धेरै स्ट्रङ चाहिँ नहुने स्मार्ट मनी कन्सेप्टको हाम्रो एनालाइसिसको हुन्छ। सो अहिले फेरि स्ट्रङ मुभ कहाँबाट कसरी आयो त भन्दाखेरि you C कि यो जोनलाई यो स्वीप गरेर बनेको क्यान्डल, त्यसपछि हाम्रो यहाँ एउटा हाम्रो इन्ट्राडे टाइम फ्रेमको एउटा स्ट्रङ जोन छ, त्यो जोनलाई ट्याप गरेर मार्केटले अपवर्ड मुभ लिएर योभन्दा माथि क्लोजिङ दिइसकेको छ। सो यो जोनमा त्यस्तो कुनै रिभर्सल दिने किसिमको सङ्केत चाहिँ मार्केटले दिएको देखिँदैन। एउटा कुरा त त्यो भयो। दोस्रो कुरा के हो त भन्दाखेरि मार्केटले है यो जुन मुभ अपवर्ड मुभ छ, अपवर्ड मुभमा तपाईले हेर्नुहुन्छ भने ग्याप अप ग्याप अप छ। So gap up move, gap up move with the high volume and the bullish marubozu candles हैन, त्यस्तो बनेर गर्दाखेरि र अर्को यो स्वीप क्यान्डललाई पनि ब्रेक गरेर माथि क्यान्डलले क्लोजिङ दिइसकेको अवस्थाले गर्दाखेरि अब मार्केट चाहिँ करेक्सन नै भए पनि थोरै करेक्सन हुने र त्यसपछि फेरि 2200 को यो अहिलेको हाईलाई ब्रेक गरेर नै माथि जान सक्ने अवस्था छ भनेर डेली पोइन्ट अफ भ्यूबाट पनि हामी त्यो पर्सपेक्टिभ देख्न सक्छौँ, जसले हाम्रो विकली पर्सपेक्टिभलाई चाहिँ एक्स्ट्रा सपोर्ट गरिरहेको हामी देख्दछौँ। ओके, र अर्को कुरा तपाईहरुलाई यदि यो लास्ट विकहरूमा मैले भन्दै गरेको याद छ कि छैन, यो जोन चाहिँ एकदमै स्ट्रङ जोन छ। From smart money concept point of भ्यूबाट चाहिँ यो जोन किन स्ट्रङ छ भनेर मैले अघिल्लो हप्ताको एनालाइसिसहरूमा राखेको थिएँ। सो यो जोनबाट मार्केटले यसरी बाउन्स दिएको छ कि it's marvellous हैन। त्यो एउटा अर्को पनि पाटो चाहिँ कुरा हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के त भने मार्केटको एउटा सार्प राइज आइसकेपछि एउटा एबिसी करेक्सन थियो, त्यसपछि अनदर यो चाहिँ थर्ड वेभ आएको जस्तो देखिन्छ है। From daily point of view चाहिँ भन्दाखेरि चाहिँ फर्स्ट वेभ, सेकेन्ड वेभ र third wave. Third wave is always use to be the very very strong wave according to the Elliott wave theory हैन। हुन त म I am not the Elliott wave theory expert, so it looks like that general knowledge as we have, so we can see that picture in this diagram also. अब साथीहरू जाउँ हामी weekly time frame, daily time frame पछि अब इन्ट्राडे टाइम फ्रेम। हामी विकली र डेली टाइम फ्रेमको बायासले हाम्रो चाहिँ ट्रेडिङको जोर्नीलाई के गर्ने भन्ने कुरा दिन्छ भने र इन्ट्राडे टाइम फ्रेमलाई चाहिँ हामीलाई चाहिँ ट्रेडिङ एन्ट्री र एक्जिटको लागि चाहिँ उसले चाहिँ सिग्नलिङ गर्ने गर्दछ भनेर हामी बुझ्छौँ। ओके, अब यसमा चाहिँ के भएको छ त भन्दाखेरि साथीहरू अब डेली टाइम फ्रेमको यो जोन जुन छ अनमिटिगेटेड अर्डर फ्लो जोन छ हैन, त्यो जोनमा चाहिँ ट्याप गरेर मार्केटले सार्प राइज लिएको छ। हेर्नुहोस् है, सार्प राइज यसरी लिइसकेपछि हैन, हुन त यो फल जुन छ यो फलपछि यो एउटा एबिसी करेक्सन फल आइसकेपछि यो जोन अनमिटिगेटेड जोन हो, order flow, so it may react very strongly भनेर मैले तपाईँहरूलाई भन्दै आइरहेको थिएँ। So similarly exactly it happen like that. र यसले चाहिँ जुन दिन हामीलाई मैले भनेको थिएँ कि यो जोन र यो जोनलाई ब्रेक गर्यो भने मार्केट चाहिँ इन्ट्राडेमा पनि सुपर बुल हुन सक्छ, यो करेक्सन सकिन्छ भनेर भनेको थिएँ। So similarly that things happen. यहाँसम्म भयो कि यो पोइन्ट फोर यो जुन हाई पनि त्यसलाई पनि ब्रेक गरेर माथि क्यान्डल क्लोजिङ दियो। त्यसपछि एउटा पुल ब्याक आयो, पुल ब्याकपछि के भयो फेरि राइज दियो, त्यसपछि पुल ब्याक आयो। पुल ब्याक कहाँसम्म आयो त भन्दाखेरि हाम्रो अनमिटिगेटेड अर्डर फ्लोसम्म आयो होइन। त्यसपछि फेरि राइज भयो, त्यसपछि कहाँसम्म आयो फेरि हाम्रो अनमिटिगेटेड अर्डर फ्लो, फेरि यहाँ अनमिटिगेटेड अर्डर फ्लोसम्म फेरि ट्याक्क लाएर आयो। सो अर्डर फ्लो मिटिगेसन भयो, फेरि अगेन बुल ऱ्याली। अब अहिले चाहिँ के छ त यो सिचुएसन भन्दाखेरि if you see even if gets its correction होइन भयो भने पनि यहाँ हाम्रो स्ट्रङ बाइङ जोन छ होइन, यता पनि हाम्रो स्ट्रङ बाइङ जोन छ on because all of them are the unmitigated strong order flow. So यो जोन भन्दा पनि हाम्रो लागि यो जोन अझै स्ट्रङ हुन्छ। सो अब मार्केटले यदि यहाँबाट रिभर्स नै दियो भने पनि इन्ट्राडे पर्सपेक्टिभबाट यो जोनलाई ब्रेक नगरेसम्म we are very much confident about the move of the market above 2200 level. So आजको मेरो ओभरअल मार्केट एनालाइसिस तपाईँले weekly, daily and intraday time frame हेर्नुभयो भने market may has much more potential to go up above 2200 level, अझ भनौँ 2277, which is of our highest level during the range of ranging market from the 1800 and the 2200 level, होइन। त्यो लेभललाई पनि मार्केटले ब्रेक गरेर चाहिँ कहाँ कहाँ पुग्न सक्छ भन्ने कुरा चाहिँ त्यो अर्को मार्क जुन गरेर राखेको लेभल जुन मैले तपाईँलाई विकली टाइम फ्रेममा देखाएँ, त्यो मार्क गरेको लेभललाई तपाईँले फेरि एकचोटि ख्याल गर्नुहोला। अझ साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मन परेको खण्डमा लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब अनि बेल आइकनमा क्लिक पनि गरिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई पुनः एकपटक यहाँहरूलाई ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो स्वअध्ययनलाई मात्र जोडेर मेरो भिडियोलाई चाहिँ एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गर्नु होला भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सुखद होस् र सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।